सत्तारूढ नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिलेको सरकारसँग जनताले ठूलो अपेक्षा राखेको बताएका छन्। नेपाली कांग्रेस बागलुङले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै महतले सरकारमा रहेका पार्टीलाई काम नगर्ने छुट नभएको बताएका हुन्। प्रवक्ता महतले देशमा जति नयाँ पार्टी खुले पनि पुरानै पार्टीले मुलुक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको दावी समेत गरे।
जोडिएका धेरै सन्दर्भहरू राख्ने चाहना।
पार्टी एकीकृत भएर चाहिँ जाने र पार्टीको जुन मूल भावना र मर्म छ, त्यसको फिलोसफी छ, विचार छ र सुख दुःख अप्ठ्यारो सप्ठ्यारोमा पनि त्यहाँ उभिने जुन हाम्रो परम्परा छ। अहिले चाहिँ के प्रवृत्ति बढाएको छ भने मैले के प्राप्त भयो भने त्यहाँ बस्ने, प्राप्त हुँदैन भने किन बस्ने?
डाक्टर साहबले अर्थमन्त्री हुँदा हामीले गएर झगडा गरेर
प्रवक्ता महतले देश विकास नभएको भन्दै भ्रम छर्नेहरू बढेको भन्दै 2046 सालपछि देशमा ठूलो परिवर्तन आएको दावी गरे। नेपाली कांग्रेसले आफ्नै बलबुता र संगठनको बलमा एक्लै चुनाव लड्नुपर्ने उनको भनाइ छ। कांग्रेस बलियो हुन पार्टीका कार्यकर्ता बीच एकता हुन जरुरी रहेको भन्दै स्थानीय तहबाट संगठन सुदृढीकरणमा लाग्नुपर्नेमा समेत नेता महतले जोड दिए।
हामी त्यो गराउनु पछ्याउँछौँ, तर त्यसमा केही नै भएन।